अफिसमा तपाईँहरू बाउन्सर राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त होइन?
भाइ कुट्याछ, बाउन्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु भएन नि।
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन हौ सर।
सोधे मैले तपाईँलाई,
बाउन्सर किन राख्नु पर्यो हामीले?
सोधे तपाईँलाई।
हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएको छौँ ब्लु स्काईले, कोही पनि समस्यामा परेको छैन। परे चाहिँ
बोल्न दिनुहुन्छ? तपाईँले बोल्नुन्जेल मैले सुने, तपाईँले बोल्नुन्जेल मैले किन उद्धार दानी भयो तपाईँ?
अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
उद्धार गर्नलाई दानी भयो हो?
उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्नु परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन त्यसलाई।
ए त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरिपाउँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ, ठिक छ, हस् हस् हस्। मैले हजुरलाई बुझेँ, मैले हजुरसँग एक दुईवटा जिज्ञासा राख्न खोजेको। पहिला सुन्नुहोस् न, सुन्नुहोस्।
आधार छैन है सर, बिना आधारको कुरा नगरौँ।
हजुर के म नबोलौँ त्यसो नि तपाईँसँग?
होइन, बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुहुन्छ, बोल्नुहोस्,
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ। मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि।
अनुमति दिनुभयो? मैले राखेको होइन, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
भन्नुहोस् न, सोध्नुहोस्, बोल्नुहोस्, मजाले पाउनुहुन्छ। भनेपछि पठाउने कुरा हो।
मेन पावर व्यवसायको अहिले मैले बाउन्सरको कुरा गरेको, अहिले भिडियो रेकर्डको कुरा गरेको मसँग यहाँ छ क्या हजुर, त्यही भएर भने हो होइन।
होइन, बाउन्सर हामीले राखेको छैनौँ सर, त्यस्तो अनावश्यक कुरा नगरौँ होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई राख्यौँ भनेको छैन क्या मैले त, भने छैन।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँले राख्नुहुन्छ अरे भनेर तपाईँहरूले भन्नुभयो नि त, तपाईँहरूले भनेपछि त सबै पऱ्यो नि त सर।
तपाईँले ब्लु स्काईले राखेको भनेको छैन, फेरि रेकर्ड भइरहेको छ, फेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस् फेरि। होइन, तपाईँसँग डिस्कसै गर्ने नि म 10 घन्टा गर्न सक्छु, डिस्कस नगर्नु होला होइन। यसरी मान्छेहरू ठगिँदा त तपाईँलाई पनि पीडा होला नि त।
छ, हामीलाई पीडा छ, त्यही भएर हामीले उद्धार गरिरहेछौँ त।
एउटा मान्छे विदेश गएर उद्धार गर्दै र सकियो त भने
समस्या सल्ट आउट पनि गरिरहेछौँ क्या सर, त्यही हो, तपाईँले भने जस्तै त्यही हो।
हो, त्यही भएर मैले त्यही भन्न खोजेँ क्या, तपाईँ अलिकति अरूलाई नै बोल्न दिनुहोस् न।
हजुर हजुर,
अनि उहाँ ठगिनु भएको छ, उहाँ मर्कामा पर्नु भएको छ, उहाँ जस्तै साथीहरू अरूको पनि मर्कामा परिरहेछन् समाजमा। यसलाई अब आउने दिनमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्ला कि भनेर अनुरोध गर्न खोजेको हो कि।
हुन्छ सर, त्यो
को नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त होइन?
हौ, त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छौँ।
तपाईँ सम्झौता थियो, उहाँ
समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा आएछौँ त उद्धार गरेर। अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने हो।
सम्झौता थिएन के के काम गर्ने भनेर चाहिँ।
आफूले गल्ती गर्ने अनि यो तमास गरेर त भएन नि त भाइ।
सम्झौताहरू छ
किन पनि सर यो पहिलो केस हो सर, यो यस्तो उजुरी यिनीहरू किन यसरी आएको होइन, होइन तर यसरी आएको छैन।
हो र? मसँग अर्को नि छ हजुर, तपाईँको भर्खरै फाइल लिइरहेको छु।
ठिक छ सर, कुन अरू उजुरीहरू हामी कहाँ अहिले छैन सर त्यस्तो।
हजुरले पहिलो भनिरहनु भएको नि,
अब अरू कुन मार्फत के आयो भने त्यो धेरै पुरानो उजुरीहरू हो क्या सर, पहिले पहिलेको।
हजुरहरूले फर्च्योट गर्नुभएको छ हजुर, छ उजुरी छ। उजुरी त नयाँ र पुरानो हुन्न नि हजुर। मेन पावर व्यवसायी साथीहरूले के नसिकाए हुन्छ भने मेन पावर व्यवसायको उत्पत्ति कसरी भएर अनि अन्त्य पनि कसरी भइरहेछ त्यति चाहिँ म बुझ्दछु क्या सरलाई।
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार, उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिलाइदिन्छौँ, त्यही हो सर।
हामीले के गर्यो भने यो ठगीलाई, व्यक्तिगत ठगीलाई के गर्यो भने निरुत्साहित गर्दै यसलाई अन्त्य गर्न सकिन्छ, के गर्यो भने व्यावसायिक यो चाहिँ संस्थागत ठगी छ यसको अन्त्य गर्न सकिन्छ। हाम्रो प्रयास यही हो। यति ठुलो यो ठगीको चाहिँ यो धन्दा चाहिँ, यो गिरोहहरूको यो धन्दा चाहिँ यति ठुलो छ, तपाईँहरूले सुन्नुभयो नि, कसैले मामा भनेर ठगेको छ, कसैले मिदाई भनेर ठगेको छ, कसैले बहिनी भनेर ठगेको छ, कसैले ज्वाइँ भनेर ठगेको छ। यो ठगीको चाहिँ अनेक चाहिँ प्रकृतिहरू देखियो नि त, नयाँ नयाँ चाहिँ उपायहरू देखियो नि। अब यसको अन्त्य गर्नको लागि चाहिँ मिडियाका साथीहरू त्यत्तिकै लाग्दिनु पर्यो। जो ठगिनु भएको छ उहाँहरूले पनि अरू नठगिनुको लागि उहाँहरूले पनि पहल गरिदिनु पर्यो। मन्त्रालय र तपाईँको विभागहरू चाहिँ हामी जिम्मेवार भइदिनु पर्यो। त्यस कारणले यो प्रयास सबैजना मिलेर गरौँ, अन्त्य त एक दिन हुन्छ, किनभने यो अपराधको त एउटा लिमिटेसन हो, त्योभन्दा माथि जान सक्दैन। पिरामिडको उजुरी परेकै छैन, यहाँबाट देखिँदैन, यहाँबाट देखिँदैन, यहाँबाट देखिन्छ कि देखिँदैन? उजुरी पऱ्यो भने हजुरलाई थाहा हुन्छ, हेर्नु यहाँबाट हेर्दा के चाहिँ हेर्नु त।
यो चाहिँ हो, यो त क्षतिपूर्ति भइसकेको छ होइन, यो त क्लियर भइसक्यो।
उहाँको एकचोटि हेर्नुपर्छ ल, रिनो अगाडि नबढाउनुहोस्। कोसीको पनि तपाईँ दिनु त फाइल, कोसीको हेर्नुहोस् त, उजुरी छ कि छैन। उहाँको अगाडि नबढाउनुहोस्, अनि एकचोटि अहिले हामी हेर्दैछौँ भित्र, त्यसपछि अनि के गर्ने गरौँ है। कोसीको पनि हेर्नुहोस्, कोसीको पनि उजुरी छ भनेदेखि अगाडि नबढाउनुहोस् है। यो सिस्टम हो हेर्नुहोस् होइन, यो प्रक्रिया हो। तपाईँ संस्थाहरू भनेको सरकार भनेको अविच्छिन्न एउटा संस्था हो होइन। त्यस कारणले यसलाई मैले गरेँ नि अर्को मान्छेले आएर गरे नि तपाईँको हामीले यो अवस्था देख्दा देख्दै नगर्नु भने त एउटा नागरिक हो भनेर बाँच्न पनि लाज हुन्छ आफैलाई। त्यस कारणले यो अवस्थाको अन्त्य त गर्नै पर्छ। त्यस कारणले अब हामी प्रक्रियागत रूपमा यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, म बिहानदेखि केही डकुमेन्ट अध्ययन गरिराखेको छु होइन, यसलाई अलिकति हेर्छु। जुन अहिले हजुरको 1600वटा मेन पावर एउटै लिस्टमा छ नि हजुर, त्यसलाई चाहिँ अब चाहिँ 584वटालाई चाहिँ छुट्टै लिस्ट बनाउने र त्यहाँबाट हटाउने।
हजुर हजुर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अर्जेन्टबाट गएको थियो।
मेन पावरबाट हो?
हजुर हजुर, ब्लु स्काई।
कुन हो मेन पावर?
हजुर
अनि उजुरी गर्नुभयो?
हजुर, गर्नु
गरिसक्नुभयो? कहिले गर्नुभयो?
भयो चाहिँ 15 दिन भयो।
अनि किन आज किन बोलाउनु भएको थियो?
आज त्यहाँ गए त भनिरहेको छ, फोन गरिरहेको छु रे, 1-1.5 घन्टामा आउँछ।
आउँछ ब्लु स्काई? उहाँकैबाट गएको हो?
ब्लु स्काईबाट गएको
ब्लु स्काईबाट गएको हो। ठिकै छ, मान्छे त फरक भयो भने तिमीले नभेट्या नि हुनसक्छ। ब्लु स्काईबाट गएको हो। केही छ श्रम स्वीकृतिहरू केही छ ब्लु स्काईबाट गयो भनेदेखि नि?
गरिरहेको भनौँ न, गरिरहेको होइन, गरेको जानकारी गराउँदै होइन।
यहाँ छ सर, उहाँकै हो होइन सर?
उक्त व्यवस्था नहुन्जेलसम्म
ए हजुरकै हो नि होइन? यो के भएको उहाँको?
ब्लु स्काई हो।
विभागका कर्मचारीबाट नै
भयो के भन्नु त भाइ तपाईँको समस्या, अनि म भनौँला।
सर। अर्जेन्ट बन्यो काम छ रे, पसलको काम बनिएको थियो हजुर।
मिलाइएको होइन।
त त्यहाँ साउदी गयो त मैले पसलको काम दिएन, रम्बल गाडीमा काममा पठाइदियो। 4 महिना त्यहाँ बसेन, सेलेरी दिइरहेको थियो न खाना दिइरहेको थियो। यता मेन पावरबाट लेकिन खानाको पैसा पठायो सर। 3 महिना मेन पावरबाट खानाको पैसा पठायो त हामी खाइरहेको थियो त्यहीँ।
ठिकै छ, अरू धेरै लामो कुरा केही गर्नु परेन। अहिले तपाईँको समस्या चाहिँ भन्नु न, तपाईँ विदेश जानुभएको थियो अनि तपाईँलाई गाह्रो भयो, मेन पावरलाई भन्न लगाउनु भयो, अनि उहाँबाट तपाईँ फर्केर आउनुभयो, उहाँले नै सहयोग गरेर फर्केर आउनुभयो। अब तपाईँको आज उहाँसँगको माग चाहिँ के हो?
मेरो त्यही छ सर, मेरो लगानी जति लागेको थियो सर, मैले 2 लाख रुपियाँ दिएको थियो सर अर्जेन्टलाई।
कति पैसा तिरेर जानुभएको थियो? 2 लाख दिनुभएको थियो।
हजुर, फिर्ता एउटा पनि लिएको छैन सर।
अनि कति फिर्ता लिनुभयो? ल्याएन। भनेपछि उहाँसँग तपाईँको 2 लाख चाहियो होइन? तपाईँको भनाइ त्यही हो भने 2 लाख फिर्ता चाहियो भन्ने हो नि होइन? हजुरको भनाइ के छ?
अब यस्तो सर, अब मेन कुरा चाहिँ ऊ लेबरमा गएको, लोडिङ अनलोडिङ भनेपछि बाहिर फिल्डकै काम हुन्छ, कन्ट्र्याक्टिङ कम्पनी हो, कन्स्ट्रक्सन।
हजुर।
उहाँ गइसकेपछि भाइले के गरिदियो, काम गर्ने बेलामा म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, अनि ऊ बस्थ्यो। अब त्यो गरेपछि कम्पनीले के गर्ने, उसलाई त पैसा तिरेर भिजाको चार्ज सबै टिकट पैसा तिरेर काम गर्न झिकाएको, उसले म काम गर्न सक्दिनँ भनेर हात उठाइदियो, ऊ बस्दियो होइन। त्यसपछि उसको
ब्लु स्काईको रेकर्डमा आएर लिएर प्रिन्ट गरेर
यहीँ छ सर उसको, अनि होइन उजुरीको।
ल्याटेस्ट हो होइन? न यो होइन, मैले भने बुझ्यो नि तिमीले। ठिकै छ अहिले, ठिकै छ
त्यसपछि अनि उहाँको ससुरा पर्ने अरे, उहाँले यहाँ उजुरी दिनुभएछ। अनि उहाँले के भन्नु भने काम भनेको काम पाएन, अनि खान बस्न पाएन, समस्या भयो भनेर उसलाई उद्धार गरी पाऊँ भनेर उहाँले उजुरी दिनुभयो। हामीले त्यो आधारमा कम्पनीसँग कुरा गऱ्यौँ, उहाँलाई उद्धार गरेर ल्यायौँ। ल्याइसकेपछि हामीले उहाँलाई भनेको थियौँ, तपाईँको को मार्फत कन्ट्याक्ट भएर आउनुभएको थियो, उहाँ व्यक्तिलाई झिकाउनुहोस् होइन, आर्थिक लेनदेन छ भने उहाँसँग राखेर हामी सर्ट आउट गर्छौँ। अनि उहाँ अफिसमा आउनु भएन। अब उहाँको ससुरा पनि उजुरी भएर उहाँ उद्धार भएर नाइन्जेलसम्म चाहिँ कन्ट्याक्ट गरेर दुःख दिँदै गर्नुहुन्थ्यो, रातिसम्म पनि 4-5 पल्ट पनि फोन गरेर। अहिले उहाँहरू भाइलाई झिकाइदियो, उहाँको ससुरा सम्पर्कविहीन हुनुहुन्छ, मोबाइल अफ गरेर बस्नु भएको छ होइन।
हस् एकछिन, हस् एकछिन म बोलौँ ल, एकछिन।
अब उहाँलाई उद्धार गरेर एकैछिन सर, अनि आइसक्यो।
हस्,
आइसकेपछि उहाँलाई के भनेको थियो भने तपाईँ यहाँ आइसकेपछि सबैभन्दा पहिले अफिसमा आउनु, अफिसमा आएपछि तपाईँको केही समस्या छ, केही सर्ट आउट गर्नु छ भने हामी अफिसमा बसेर सर्ट आउट गर्छौँ।
अफिसमा तपाईँहरू बाउन्सर राखेर भित्र कुट्नुहुन्छ अरे, अनि कसरी आउनु त होइन?
भाइ कुट्याछ, बम्सर राखेको प्रमाण छ र?
उहाँलाई कुट्नु भएन नि,
त्यसरी त अनावश्यक आरोप त लाउनु भएन हौ सर।
सोधे मैले तपाईँलाई,
बम्सर किन राख्नु पर्यो हामीले?
सोधे तपाईँलाई।
हामीले अहिलेसम्म जति पनि विदेशमा पठाएका छौँ ब्लु स्काईले, कोही पनि समस्यामा परेको छैन। परेको खण्डमा ब्लु स्काईले आफ्नो खर्चले लिएर उद्धार गरेका छौँ, जसरी यो भाइ प्रमाण छ होइन।
हस्
हामीले लिएर कसैलाई बम्सर राखेर डर धम्काउ गर्ने चाहिँ त्यो चाहिँ प्रमाण छैन सर।
होइन एकछिन।
प्रमाणको बिना प्रमाणको आधारमा चाहिँ यसरी दोष लाउने काम चाहिँ नगरौँ सर होइन, किनभने ब्लु स्काईले गरेको काम अहिलेसम्ममा कुनै पनि फल्ट छैन, तपाईँहरूले रेकर्ड
हस्, म एउटा प्रश्न सोधौँ हजुरलाई।
हजुरले अहिले आफैले के भन्नुभयो भने पैसा खर्च गरेर भिसा ल्याएर अनि पठाएको भनेपछि त पैसा खर्च तपाईँले भने त्यो रेकर्ड छ है यहाँ, तपाईँले भन्नुभयो होइन, त्यसको मतलब उहाँसँग 2 लाख रुपियाँ लिनुभएको हो होइन?
छ छ छ हामीसँग लिएको प्रमाण छ भाइलाई, अफिसले दिएको कागज गरेछ।
होइन, प्रमाण तपाईँसँग 10,000को छ नि, त्यो त मलाई थाहा छ नि, 10,000को पनि छैन।
10,000को पनि छैन होला, होइन? छैन होला उहाँसँग। त्यही भएर भने यस्तो के सर, उहाँहरूलाई एउटा कुरा, एउटा सर तराईवासीलाई के छ भने हामी सिधा मेनपावरको मान्छेले यो काम यस्तो हो भने उहाँहरू विश्वास गर्नुहुन्न, तर उहाँहरूको आफ्नो एजेन्ट चाहिँ विश्वास गर्नु।
होइन, एकछिन एकछिन, होइन मेरो प्रश्न एकछिन एकछिन। अनि तपाईँले किन तपाईँलाई एजेन्ट राख्ने अनुमति छ अहिले?
हामीले एजेन्ट राखेका छैनौँ।
अनि उहाँको
उहाँहरू आउनुहुन्छ इन्टरभ्यूमा, को मार्फत कसरी कनेक्सनमा आउनुहुन्छ त्यो हामीलाई जानकारी हुँदैन, हुँदैन, हामीलाई थाहा हुँदैन।
ए केही जानकारी हुँदैन, पैसा लिने र विदेश पठाउने जानकारी हुन्छ, अरू केही जानकारी हुँदैन।
पैसा लिएको छ भाइ, पैसा लिएको छैन नि सर, बिना आधारमा नबोलौँ।
2 लाख तिर्या भनिरहेछ त।
उसले तिर्यो त उसको मान्छेलाई तिर्यो नि त, हामीलाई तिरेको छैन नि, अफिसमा तिर्यो भाइ।
तपाईँले भिसा त पैसा, तपाईँले भिसा सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो त मलाई थाहा छ, त्यो मलाई थाहा छ।
अनि
त्यस कारणले हजुरले अहिले भर्खर आफैले के भन्नु, यहाँ साथीहरूले रेकर्ड गरिरहनु भएको छ, तपाईँले के भन्नु, बोल्न दिनुहुन्छ?
यो चाहिँ अहिले हामीले उद्धार त गऱ्यौँ नि त, खर्च गरेर उद्धार गऱ्यौँ नि त सर।
तपाईँले बोलुन्जेल मैले सुने, तपाईँले बोलुन्जेल मैले किन उद्धार दानी भयो तपाईँ? उद्धार गर्नलाई दानी भयो हो?
उहाँले उजुरी दिएर यहाँनिर मेनपावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्नु परेन सर।
ए दानी हुनुभयो।
दानी होइन सर, यसलाई समाजसेवा भन्छ सर, दानी भन्दैन त्यसलाई।
ए त्यही त, समाजसेवा र दानी एउटै कुरा हो।
उहाँलाई समस्यामा पर्नुभयो, उहाँलाई उद्धार गरिपाउँ भनेर उहाँले विभागमा निवेदन दिनुभयो, विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु पऱ्यो नि त सर।
ठिक छ ठिक छ, हस् हस् हस्, मैले हजुरलाई बुझेँ। मैले हजुरसँग एक दुईवटा जिज्ञासा राख्न खोजेको। तपाईँले 2 लाख रुपियाँ लिनुभयो, कोही एकछिन एकछिन पहिला सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्।
आधार छैन है सर, बिना आधारको कुरा नगरौँ।
हजुर के म नबोलौँ त्यसो नि तपाईँसँग?
होइन, बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुहुन्छ, बोल्नुहोस्,
म बोल्न पाउँछु?
मजाले पाउनुहुन्छ। मिडिया राख्नु भएको छ होइन, उदाङ्ग हुनुभएको छ, त्यही त मिडियाको त कामै हो नि।
अनुमति दिनुभयो? मैले राखेको होइन, मिडियाको काम हो त्यो, मिडियाको काम हो।
भन्नुहोस् न, सोध्नुहोस्, बोल्नुहोस्, मजाले पाउनुहुन्छ।
उहाँको समस्या पर्यो, तपाईँले झिकाइदिनु भयो। तपाईँले अघि के भन्नुभयो भने विदेशबाट भिसाको लागि पैसा तिरेर यो गरेर त्यो गरेर ल्या भनेर तपाईँ आफैले भन्नुभयो। अनि त्यसको मतलब तपाईँले खर्च गरेर ल्याएपछि तपाईँले खर्च लिनुभयो, त्यस कुरा मैले त्यसमा गुनासो गरिनँ तपाईँलाई। तपाईँले के भन्नुभयो भने तपाईँले कम्पनीमा आएर पैसा बुझा होइन, कुनै एजेन्टलाई दिएको, त्यो एजेन्ट लिएर आऊ।
हुनसक्छ, त्यो उहाँको भनाइ हो नि त, उहाँको भर्सन हो नि त।
तपाईँले भनेको कुरा गरिरहेको छु मैले तपाईँले जे बोल्नुभयो त्यही सापट ल्यायो।
हजुर
अनि तपाईँले चाहिँ को कोलाई पैसा दियो, एजेन्टलाई पैसा दियो, त्यो मान्छेहरू लिएर आऊ भन्दा भाइले लिएर आएन, कम्पनीमा आऊ भन्दा भाइ आएन, हामीले उद्धार गरेर ल्यायौँ भन्नुभयो नि उजुरी परेपछि। यदि तपाईँले पैसै लिनु भएको थिएन, यदि तपाईँले शून्य लागतमै पठाउनु भएको थियो, खर्च नै केही पनि उहाँको कसैसँग लिनु भएको थिएन भने उहाँलाई उद्धार गर्नु चाहिँ समाजसेवा गर्नुभयो होइन त, दानी भयो।
होइन, एउटा कुरा नि सर, हजुरले कुन भर्सनमा भन्नुभयो मैले त बुझिनँ। यहाँ हामीलाई यहाँ पत्र काटेर उहाँले, तपाईँहरूले विभागले है सर, पत्र काटेर विभागले यति दिनभित्र चाहिँ उद्धार गर्नु भनेपछि हामीले गर्ने किन गर्ने सर?
अनि तपाईँलाई केही बेनिफिट नभए त किन उद्धार गर्नुहुन्छ र भने एक पैसा पनि लगेको छैन।
ए सर, अब फेरि तपाईँहरू त्यही कुरामा आउनुहुन्छ कि उहाँलाई उद्धार नगरिदिएको भए अहिले के हुन्थ्यो हाम्रो हालत, ल भन्नुहोस् त।
अनि तपाईँ मेन पावरबाट गएपछि कसले उद्धार गर्छ?
उहाँको ससुराले दिनरात फोन गरिरहेछ, राति समेत सुत्न नदिकन राति समेत फोन गरिरहेछ, त्यही भएर त
होइन होइन, तपाईँ मेन पावरबाट गएर दुःख पाएपछि उद्धार कसले गर्छ त?
हो त। फेरि किन चाहिँ तपाईँहरूले भन्दा थियो किन उद्धार गरेको भन्नुहुन्छ तपाईँहरू, फेरि किन नगरेको भन्नुहुन्छ?
किन भनेको छैन, किन भनेकै छैन, किन भनेको छैन?
तपाईँहरूको भर्सन बाजियो नि त।
पैसा चाहिँ कसले उठायो तपाईँसँग किन पुगेन भन्ने कुरा बाँकी हो कि।
उठाए त उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त, भाइले कसलाई पैसा दियो त्यो मान्छे झिकाउँदा यहाँ फोन गरेर।
उसले त सक्दैन, तपाईँले सक्छ। तपाईँको यहाँ कुन कनेक्सनबाट हो तपाईँलाई थाहा हुनु पऱ्यो नि, हामीले भन्नु हामीलाई कसरी थाहा हुन्छ दाइ तपाईँको मेन पावरमा ऊ को मार्फत आयो, को मार्फत आयो भाइ?
ऊ सक्दैन भने ऊ को मार्फत चाहिँ आयो त, उसले कन्ट्याक्ट को गर्यो त, हामीलाई थाहा हुन्छ त। त्यो उता आयो, इन्टरभ्यूमा आयो, सेलेक्सन भयो, हामीले पठाइदियौँ। अब उसले कोसँग कारोबार गर्यो के गर्यो त उसको कुरा हो नि त।
तपाईँको मेरो अफिसमा कुनै मान्छे आउनु पर्यो भने मसँग सम्पर्क गरेर मात्रै आउन सक्छ नि त।
तपाईँले के काममा पठाएको थियो?
हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन गर्छौँ, विज्ञापन गरिसकेपछि छनौट हुन्छ, छनौट गर्दाखेरि सबैले अधिकार पाउँछ, त्यही मार्फत हामीले दियौँ। अब उहाँ अर्को व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन, ऊ जान्नु पऱ्यो नि त। उसले के आधारमा पैसा दियो, कसरी दियो, ऊ जान्नु परेन।
अब यस्तो त्यही हो कुरा भइरहेछ। अब यसको पनि समाधान होला नि त
हामीले पठाएको छैन भने आधार चाहियो नि त, उसले हामीलाई पैसा दिएको, अफिसलाई पैसा दिएको आधार चाहियो।
एजेन्ट त तपाईँले चिन्नुहुन्छ होला, उसलाई पक्कै पनि तपाईँले फ्रीमा त पठाउनु भएको होइन। उसलाई पठाउन
नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त, त्यसो हो नि त।
सर।
फ्रीमै पठाएको, हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन, हामीले फ्रीमा पठाइदियो।
यो चाहिँ दाइ तपाईँले पनि मनमा थाहा छ यो चाहिँ फ्रीमा पठाउँदैन भनेर, हामी नेपालीहरूलाई पनि थाहा छ होइन?
कि प्रमाणित हुनु पर्यो। हाम्रो ब्लू स्काईमा फ्री भिसाको कम्पनी आउँदाखेरि हामी कोहीसँग पैसा लिँदैन,
हाम्रो कि तपाईँको जसको यस्तो यी मन्त्रीजी, श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन दाइ, यो म पनि भन्न सक्छु के।
हामीले एक पैसा यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेर गएको छौँ के।
त्यस्तो नभन दाइ, प्लिज प्लिज दादा, त्यस्तो कुरा नगरिस्यो हजुरले होइन।
हेर भाइ होइन, तपाईँहरू मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाहवाही कमाउनको लागि मात्रै नगरौँ होइन।
ए होइन, ए वाइ वाइ होइन, वाइ वाइ होइन, मैले व्यवहारिकता कुरा गरेँ।
व्यवहारिकता हुन्छ, कम्पनीको एउटा नीति नियम हुन्छ होइन, त्यो अनुसार हामी चल्ने हो। हामी वैदेशिक रोजगार ऐन बमोजिम होइन, हामी सरकारको नीति नियममा रहेर चलेका छौँ।
हामी मान्छे दिन्छौँ, तपाईँलाई पठाउनुहुन्छ
त्यो तपाईँहरू वाहवाही कमाउनको लागि, भ्यू बढाउनको लागि, भाइरल हुनको लागि ठुलो कुरा नगरौँ होइन।
होइन? वाइवाईको लागि भ्यू कमाउनको लागि होइन,
हामी नीति नियममा चलेका छौँ, त्यति कुरा हो।
हामी विभागमा छौँ, तपाईँ उहाँहरूसँग कुरा गर्नुहोस्। हाम्रो खिच्ने कुरा हो, हामी खिच्छौँ।
यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ। त्यो बाहेक अरू तपाईँहरूले यहाँ यहाँ गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुनेवाला छैन।
आरोप प्रत्यारोप गरेको होइन।
त्यही हो, हामी नीति नियममा चलेछौँ क्या भाइ।
भोलिको दिनमा कुनै मान्छे ल फ्रीमा जानुहोस् भने कोही पनि ठिक छ भन्दैछु त मैले।
तिम्रो भ्यू बढाउनको लागि, पैसा कमाउनको लागि ठुलो कुरा नगरे।
भ्यूको लागि भ्यू कुरा नगर्नुहोस् न, यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु।
भाइ तपाईँले पठाउनु भन्दा पहिला कति पैसा सोध्नु भएको छ, के कागज गर्नु भएको छ?
त्यही हो सर। अब के गर्नु सर? अब भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेको छ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम ब्लू स्काईको। तर त्यो व्यक्तिसँग हामीलाई सम्पर्क गराइदेऊ। अहिले पनि भन्छु भाइ अफिसमा गएर यो कुरा मिलाउने हो होइन। पहिलेदेखि भाइलाई त्यही भनेको, उद्धार भएर आइसकेपछि भाइ अफिसमा आउनु, तिम्रो केही कुराहरू छ भने मिलाउने कुराहरू छ भने अफिसमा मिलाउने हो, त्यसपछि यो उजुरीको फरफारको बाई विषयमा विभागमा जाने हो भनेर भाइसँग कुरा भयो। अब भाइ अब यता आउनुभयो सम्पर्कविहीन भएर होइन। अब तपाईँको ससुरा जसले उजुरी दिएको थियो उहाँले स्विच अफ गरेर बस्नु भएको छ
त्यहाँ आउँछ मेरो ससुरा
भन्छु।
होइन। त्यो भएर अब पहिलो कुरा चाहिँ तपाईँले को मार्फत कसरी पैसा दिनुभएको थियो त्यो व्यक्तिलाई झिकाउनु पर्यो।
केस गर्यो
अब यो भाइले सक्छ त
होइन भनेदेखि तपाईँले सम्पर्क दिनुहोस्, ठेगाना दिनुहोस्, हामी उसलाई उठाएर पनि कसरी हुन्छ कानुनी कारबाहीमा ल्याएर तपाईँको क्षतिपूर्ति दिलाउने काम हामी गर्छौँ। त्यति हो।
तपाईँले
ल सर, अब यहाँभन्दा अरू म बोलिनँ, माफ गर्नु।
भाइ एकैछिन है साथीहरू भन्नुहोस्।
तपाईँ नम्बर लिएर जानु।
होइन सर, यो घेरेर यो अनावश्यक एउटा मेन पावर व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेछ भने उसको संरक्षणको पक्षमा बोल्ने भने हजुर अभिभावक त हो नि त
सर?
अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर पक्षमै त बोलिरहेको छु।
हो। त्यही कारण अब यो घेरेपछि त के भयो त भन्दाखेरि हामीलाई मात्रै
होइन होइन, घेर्ने
अनि के मिडियाको त
अनावश्यक टर्चर दिए जस्तो भयो क्या सर
कसैलाई म
लिएर आइरहेको छ, त जानु भन्नु
होइन।
तपाईँलाई मात्रै घेरे होइन, मलाई पनि घेरे हो नि।
त्यही त, यो त अनावश्यक टर्चर भयो नि त सर।
यो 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 सबै मान्छे त मसँग नै छ नि।
यो त व्यवसायलाई पनि निरुत्साहित गर्ने एउटा काम भयो नि त सर।
सुन्नुहोस् सुन्नुहोस् एकछिन पर्नु, उहाँले एकछिन सुन्नुहोस् सुन्नुहोस्, त्यो तपाईँको बुझाइ हो। एकछिन उहाँले त उहाँलाई तपाईँ कम्पनीसम्म ल्याइदिन त कसैले सहयोग, तिमी आफैले उहाँको कम्पनी देखेको हो, एजेन्टले तिमीलाई उहाँको कम्पनीमा पुर्याएको हो। अनि त्यो
हो त एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ?
एजेन्ट तपाईँहरू चिन्नुहुन्न। जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ हो सर।
यस्तो हो क्या सर, एउटा कुरा नियम भन्नु सर। होइन सर, एउटा कुरा भन्नु सर, वैदेशिक रोजगार अनुसार हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन हुन्छ। विज्ञापनको आधारमा उहाँहरू छनौटको लागि आउनुहुन्छ होइन।
होइन, मलाई त्यो त्यति त सिकाउनु पर्दैन होइन है।
सुन्नु न सर, छनौटको लागि आउनुहुन्छ, आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ, मेडिकल भइसकेपछि भिसा लाग्छ अनि उहाँहरूलाई पठाउने हो सर। अब त्यो मार्फत अब कसरी आयो, को मार्फत आयो, कसरी कन्ट्याक्ट भयो, त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ नि त सर। हामी के हुन्छौँ, इन्टरभ्यूमा सेलेक्सन भयो, उहाँलाई मेडिकल गराइन्छौँ, पठाइदिन्छौँ, त्यही अनुसारको उहाँहरूलाई काम गराउँछौँ।
तिमीलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त होइन?
हौ, त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छौँ।
तपाईँ सम्झौता थियो उहाँ
समस्या सल्भ भयो, सल्भ गरेर नै अहिले नेपालमा आएछौँ त उद्धार गरेर।
म हिजो आउँथ्यो सर, मैले के भयो मेरो ससुरा पनि एकचोटि त्यहाँ गएर सोध्नु के भनिरहेछ, तब मेन पावर फेरि जाने त्यहाँ सरसँग कुरा गर्ने, तब मैले सर यहाँ आएको
अनि पहिले अफिसमा आउने हो नि त भाइ, समस्या त अफिससँग छ नि त, विभागसँग त होइन नि त।
एग्रिमेन्ट पनि होला, उसँग वर्क एग्रिमेन्ट पनि होला नि
होइन सर।
अनि अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने हो।
उताको त। सम्झौता थिएन के के काम गर्ने भनेर चाहिँ
आफूले गल्ती गर्ने अनि यो तमास गरेर त भएन नि त भाइ।
सम्झौताहरू छ, उतापट्टि सम्झौताहरू त गराएर पठाउनु भयो नि तपाईँले,
गराएर पठाएछ, उसँग सबै एग्रिमेन्ट गरेर पठाएछ त, यो काम हो, यस्तै यति तलब हो भनेर सबै
यो चाहिँ यस्तो गर्न मिल्दैन मन्त्रीज्यू पनि। सर एकैछिन है, एउटा कुरा मैले भनिहालेँ, जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्ने मिल्दैन। यो चाहिँ
उहाँहरूसँग हुन्छ, तपाईँ हामीलाई नभने मात्रै। उहाँले अब मलाई मलाई पङ्गु बनाउन कोसिस गर्नुहुन्छ उहाँ होइन। म रेस्पेक्ट छ क्या उहाँलाई, म व्यवसायीको जहिले पनि रेस्पेक्ट नै गरिरहेको हुन्छु, मैले निजी क्षेत्रको साथीहरूलाई मैले प्रोटेक्ट नै गरिरहेको हुन्छु। तर मेरो भनाइ के भने सत्य त अलिकति बोलिदिनु पऱ्यो नि त। तपाईँ उहाँको कार्यालयमा उहाँको कम्पनीमा कोही मान्छे आछ भने त्यो मान्छे कसले ल्यायो, त्यो मान्छे कसरी आइपुग्यो, अनि त्यो मान्छेले चाहिँ बिचमा चाहिँ ठग्यो कि ठगेन, त्यो हेर्ने जिम्मेवारी त हजुरहरूको नि होला नि, होइन?
तपाईँको नाम बदनाम भइरहेछ नि,
त्यो त हामीले हो सर, हामीले बकाइदा भनेको छौँ, कोही कसैले एजेन्ट मार्फत आयो के आएछ भने हामी जाने बेलामा पनि सोध्छौँ सर, उहाँहरूलाई सोधेर कति पैसा दिएको छ के छ त्यो सोधेर फिक्स गर्छौँ।
अब यो अब के गर्ने त, अब के गर्ने त हजुर?
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिलाइदिन्छौँ, त्यही हो सर। अब विभागको आदेशअनुसार हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेका छौँ, नेपाल आइसकेको छ। अब बाँकी भनेको उसको लेनदेन कोसँग छ, ऊ मार्फत भएन भनेदेखि हामी उसलाई अब बोलाएर हुन्छ कि अब होइन कानुनी अनुसार अब प्रक्रियामा अगाडि गएर उसलाई झिकाएर हुन्छ कि कसरी हुन्छ, उहाँको समस्या सल्भ गरिदिन्छ।
काम गर्ने उसको यो पनि मिलाएको छैन कि भनेको उसको भनाइ के छ भने डेलिभरी बोयमा पठाएको हो भन्ने उसको भनाइ छ। अब उहाँको भनाइ चाहिँ के छ भने होइन कन्स्ट्रक्सनमा गएको होइन
जेनरल वर्कर हामीले लोडिङ अनलोडिङ लेबरमा पठाएको छ।
छ। अब त्यो कन्ट्र्याक्ट पेपर त होला, केही न केही कागज त पक्कै छ, कागज त थियो
लोडिङ अनलोडिङ भनेपछि जे पनि काम पर्छ।
तिमीले जाने बेलामा गरेको कन्ट्र्याक्ट पेपर छैन?
होला नि।
छैन पेपर तिमीसँग
छ? के लेखाएको छ
हो ल, अब त्यसमा चाहिँ लोडिङ अनलोडिङमा गएको हो भने त अब तपाईँले त
ल्याउ निकाल।
यही स्वीकृतिमै छ नि सर लोडिङ अनलोडिङ लेबर भनेर।
त्यो त स्वीकार्नु पर्यो।
यस्तो के सर, उनीहरू हाम्रो अफिसको कुरा सुन्दैन, उनीहरूको सम्पर्कमा आएको व्यक्तिको कुरा सुन्छन् के।
उनको बिचको जुन बिचको दलालले ऊ भयो
समस्या चाहिँ
अहिलेसम्म मागेको फ्री भिसामा पठाएको लिख पनि यहाँ आयो अहिलेसम्मको हालसम्म।
फेरि भिसाको हजुर अहिलेसम्म दिएर त्यसमा दिँदाखेरि श्रम स्वीकृति दिँदा लोडिङ अनलोडिङ
कम्पनी नै भनेको छ। अब उनीहरूले सब कन्ट्र्याक्टसँग मिलेर काम गर्यो भने त अब त्यो
हुन्छ, यसो गरौँ न, किन उहाँको मात्रै इस्युले 2 घन्टा बिताउन सकिँदैन होइन।
अल नजा भन्ने हो।
एउटा चाहिँ अब तपाईँले त्यो जो मान्छे तपाईँहरूलाई एउटा एकछिन तपाईँलाई मेरो एउटा अनुरोध, तपाईँहरू कहिले पनि के भने मलाई चाहिँ एउटा मेनपावर व्यवसायी साथीहरूले के नसिकाए हुन्छ भने मेनपावर व्यवसायको उत्पत्ति कसरी भएर अनि अन्त्य पनि कसरी भइरहेछ त्यति चाहिँ म बुझ्दछु क्या सरलाई।
उहाँ त मैले भनिसकेको छु हजुर।
यति चाहिँ अनुरोध, एकछिन एकछिन होइन, म तपाईँबाट नै सिकेँ, ऊबाट मात्रै होइन तपाईँबाट नै सिकेँ होइन।
अब योबाट पनि सिक्नुभयो होला नि त सरहरूले त। हजुर
मैले हजुरलाई अनुरोध के मात्रै गरेको भने तपाईँको कार्यालयमा कोही मान्छे आउँछ भने तपाईँ घरमा आए जस्तै त हो नि, मेरो घरमा आए जस्तै त हो नि, तपाईँको कार्यालयमा कोही मान्छे कसैसँग आउँछ भने कहाँबाट आयो, कसरी आयो, को मार्फत आयो, ठगिएर आयो कि आएन होइन।
हजुर, त्यो त हामीले सोध्छौँ सर, यहाँसम्म कि उनीहरूले विश्वास गर्ने आस्था गर्ने मूर्तिहरू राखेर पनि कसलाई कति पैसा बुझायो के बुझायो भनेर त्यो सबै सोधेर फिक्स गरेपछि छैन हाम्रो कोही केही छैन भनेपछि पठाउने कुरा हो।
होइन, त्यो त मेन पावर व्यवसायको अहिले मैले बाउन्सरको कुरा गरेको, अहिले भिडियो रेकर्डको कुरा गरेको मसँग यहाँ छ क्या हजुर, त्यही भएर भने हो होइन।
होइन, बाउन्सर हामीले राखेका छैनौँ सर, त्यस्तो अनावश्यक कुरा नगरौँ होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई राख्यौँ भनेको छैन क्या मैले त, भने छैन।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँले राख्नुहुन्छ अरे भनेर तपाईँहरूले भन्नुभयो नि त, तपाईँहरूले भनेपछि त सबै पऱ्यो नि त सर।
तपाईँले ब्लु स्काईले राखेको भनेको छैन, फेरि रेकर्ड भइरहेको छ, फेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस् फेरि होइन। तपाईँसँग डिस्कसै गर्ने नि म 10 घन्टा गर्न सक्छु, डिस्कस नगर्नु होला होइन। मैले तपाईँलाई भन्न खोजेको के हो भने यसरी मान्छेहरू ठगिँदा त तपाईँलाई पनि पीडा होला नि त।
छ, हामीलाई पीडा छ, त्यही भएर हामीले उद्धार गरिरहेछौँ त।
एउटा मान्छे विदेश गएर उद्धार गर्दै र सकियो त भने
हजुर, समस्या सल्ट आउट पनि गरिरहेछौँ क्या सर, त्यही हो तपाईँले भने जस्तै त्यही हो।
हो, त्यही भएर मैले त्यही भन्न खोजेँ क्या, तपाईँ अलिकति अरूलाई नै बोल्न दिनुहोस् न।
हजुर हजुर,
अनि उहाँ ठगिनु भएको छ, उहाँ मर्कामा पर्नु भएको छ, उहाँ जस्तै साथीहरू अरूको पनि मर्कामा परिरहेछन् समाजमा। यसलाई अब आउने दिनमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्ला कि भनेर अनुरोध गर्न खोजेको हो कि।
हुन्छ सर, त्यो हामी गर्छौँ।
त्यही भएर कोबाट आएको हो, किन आएको हो। अब तपाईँको यदि ब्लु स्काई मेन पावरमा एउटा मात्रै उजुरी पऱ्यो भने त हजुरको मेन पावर त लिनुहुन्न हजुर अब।
हुँदैन हुँदैन, थाहा छ सर हामीलाई, थाहा छ।
त्यही भएर होइन, अहिले पनि नहुन सक्छ हजुर, अहिले पनि उजुरी छ हजुर।
हाम्रो उजुरी छैन पनि सर, यो पहिलो केस हो सर, यो यस्तो उजुरी यिनीहरू किन यसरी आएको होइन, होइन तर यसरी आएको छैन।
हो र, मसँग अर्को नि छ हजुर, तपाईँको भर्खरै फाइल लिइरहेको छु।
ठिक छ सर, कुन अरू उजुरीहरू हामी कहाँ अहिले छैन सर त्यस्तो।
हजुरले पहिलो भनिरहनु भएको नि,
अब अरू कुन पर्वत के आयो भने त्यो धेरै पुरानो उजुरीहरू हो क्या सर, पहिले पहिलेको
हजुरहरूले फर्च्योट गर्नु भएको छ हजुर, छ उजुरी छ। उजुरी त नयाँ र पुरानो हुन्न नि हजुर, अपराध त
जे भए पनि त्यो उजुरीहरू त हामीले सर्ट आउट गरिसकेका छौँ क्या सर। त्यो समस्या राखेर अल्झाउने काम हामीले गरेका छैनौँ, हामी गर्छौँ, उहाँको गर्छौँ, त्यो गर्छौँ।
उहाँको पनि सर्ट आउट गर्न अब उहाँले कति पैसा बुझाउनु भएको हो, कति पैसा बुझाउनु भएको हो, किनभने तपाईँहरू कहाँ त्यो मान्छेले अहिले पनि मान्छे ल्याइरह होला। त्यही भएर तपाईँ अलिकति
त्यो उसलाई त हामीसँग सम्पर्कै छैन, हामी उसँग लिएर अहिले म उसलाई अफिस लगेर गएर उसँग कुरा गर्छु।
हुन्छ हुन्छ। आजलाई कसरी टुङ्ग्यौँ भने अब म यहाँ मैले टुङ्ग्याउँदिनँ, यहाँको प्रक्रिया के हो, हाम्रो गुरु सरलाई यहाँको प्रक्रिया के हो तपाईँ उहाँहरूसँग बसेर आजलाई टुङ्ग्याउनुहोस्, किनभने म त यहाँ अचानक आएको हो नि त।
हजुर ठिकै छ,
त्यस कारणले अब मैले यो यहाँ टुङ्ग्याइदिने कुरा गर्न मैले सक्दिनँ।
हजुर हजुर
यहाँको प्रक्रिया के हो, विभागको प्रक्रिया के हो, त्यो अनुसार हजुर टुङ्ग्याउनुहोस्।
हुन्छ सर, हुन्छ,
र मेरो अनुरोध चाहिँ हजुरलाई के हो भने यस्तै भाइहरू बहिनीहरू धेरै ठगिए हजुर, त्यस कारणले नेपाली नागरिक ठगिए हो, काहीँ न काहीँ त्यो रगतमा सम्बन्ध हाम्रो पनि छ, उनीहरू नेपाली नै हो। तपाईँ र मैले पैसा कमाएर राति निन्द्रा लगाएर सुत्न सक्दैनौँ हजुर यसरी होइन।
अवश्य सर। सक्दैन सर, हामीले पनि त्यसरी गरेका छैनौँ।
त्यस कारणले चाहिँ त्यसमा सहयोग गरिदिनुहोस्, आउने दिनमा नठगिदियोस्।
ब्लु स्काईको उजुरी कहिल्यै नपरोस्, मेरो शुभकामना छ तपाईँलाई।
पर्दैन सर, पर्दैन, हामी उजुरी पर्ने गरी गरेका छैनौँ।
र अहिले के गरी भने उजुरी त परिरहेछ, मसँग अर्को पनि छ, उहाँको पनि छ, त्यस कारणले पर्दैन नभन्नु क्या, हजुरले परि नै रहेछ।
आउँछ सर, त्यसलाई आउँछ, तर हामी त्यसलाई सर्ट आउट गरिरहेछौँ क्या सर त्यसलाई।
हस्, अहिले पनि एकचोटि बसेर उहाँहरूको के हो तपाईँहरूको प्रक्रिया है, यो चाहिँ हामी आएको भएर फेरि यो त हामीले यहाँ चाहिँ तपाईँको मेलमिलाप गरिरहेको छैनौँ, हजुरको प्रक्रिया के हो त्यो अनुसार टुङ्गाउनु होला। हजुर उहाँसँग हजुर हस् हस् हुन्छ बाबु।
हस्, धन्यवाद।
भिसा लगायौँ हामीले चाहिँ, भिसा लगायौँ।
भिसा लगायौँ, कहाँबाट?
त्यो मेन पावर चाहिँ थाहा भएन सर।
मेन पावरै थाहा भएन।
हजुर, त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट चाहिँ, contact to contact
भिसा कसरी लगायो त? हजुर, contact to contact भने के हो?
भन्नाले चाहिँ मेरो आफ्नै मित दाइ हुनुहुन्थ्यो।
मित दाई,
हजुर, अनि चाहिँ उही मार्फत चाहिँ मित दाइ चाहिँ उहाँ चाहिँ अहिले कतार जानुभयो।
कहाँ हुनुहुन्छ उहाँ?
अनि उहाँ चाहिँ हामी पनि यहीँ काठमाडौँ आएका थियौँ। त्यतिखेर चाहिँ उहाँले चाहिँ जाने भए यसैमा लगाउने भए लगाऊ भन्ने कुरो गर्नुभयो।
कहाँको भिसा?
भिसा चाहिँ कुवेतको लागि।
कुवेतको।
हजुर, भिसा लगाएको चाहिँ 4 महिना 5 महिना भइसक्यो।
हजुर हजुर,
अनि चाहिँ हामीले चाहिँ पैसा चाहिँ घर गएर चाहिँ यहाँ चाहिँ भिसा लगायौँ। त्यस पछाडि घर गयौँ। घर गएर चाहिँ अलिअलि पैसा हालिदियौँ 20-25 हजार।
कहाँ कसलाई हाल्नुभयो?
त्यो त्यही एजेन्टलाई चाहिँ नै मित दाइलाई नै, मित दाइलाई जसले पठायो नि उसैलाई चाहिँ उसको चाहिँ नम्बर छ चाहिँ, अब मेन पावर चाहिँ छैन, हामीले त थाहा भर्खर उजुरी गर्न आएको।
मित दाईलाई। उजुरी गर्नुभयो यहाँ? ल उजुरी गर्नुहोस्, सबैजनाले उजुरी गर्नुहोस्,
हजुर,
ठगीखेर भयो त्यहाँ त।
त्यसपछि हामी खोज तलास सुरु गरौँ मान्छेलाई होइन, किनभने अब मित दाइले फसाइदियो नि त होइन,
त्यो संस्थाको भरमा चाहिँ के
फस्यो भन्नु
फसियो, त्यस कारणले उजुरी गर्नुहोस्। अब उजुरी गरेर प्रक्रियामा जाउँ न त है, सबैजना मिलेर मान्छे खोजौँ।
उसको के खातामा हाल्नु भएको छ कि नभए
पैसा खातामा हालेको छ, सबै पैसा नै खातामा छ।
हो, त्यो स्टेटमेन्ट सहित हाम्रो यहाँ उजुरी गर्ने प्रक्रिया छ।
स्टेटमेन्ट छ यहाँ।
हस्, उजुरी गर्नुहोस्, उजुरी गरेर कोसिस गरौँ।
हजुर, नै।
अनि यहाँ चाहिँ के भन्नुभयो भने अहिले यो साउनभन्दा यता चाहिँ तपाईँहरूको फाइल आउँदैन भन्नुभयो। हामी चाहिँ फेरि आउने जाने यो बर्खाको टाइममा यो समस्या धेरै भयो कि सर। यो माथि अदालतबाट यो रोकिएको हो कि यहाँबाट रोकिएको हो? पक्राउ पुर्जी त मैले भर्खरै साक्षी मान्छे पनि लिइरहेको छु, 15 दिनपछि आउनु भन्नुभयो, साक्षी मान्छे सँगै लिइरहेको छु मैले।
हाम्रो पनि त्यस्तै भइरहेको छ।
मेरो कामै हुँदैन त, अनि यो के हो यो त? साक्षी मान्छे मैले सँगै लिइरहेको छु सर, साक्षी मान्छे पनि लिइरहेको छु, तर मेरो पक्राउ पुर्जी गरिँदैन। 15 दिनपछि आउनु भन्नुभयो, म 15 दिनपछि म आएको आज।
हाम्रो नि एक महिना भइसक्यो पक्राउ पुर्जी नभएर।
त्यसो पुर्जी लिनुपर्छ। पक्राउ पुर्जी लिनलाई चाहिँ हामीले एउटा फाइल अगाडि बढाएको छ क्या। यो चाहिँ अब तपाईँले अलिक बुझ्न गाह्रो हुनसक्छ। महान्यायाधिवक्ताको कार्यालयमा हामीले पठाएका छौँ, त्यहाँबाट चाहिँ सायद 2-3 दिनभित्रमा आउँछ। आएपछि चाहिँ हजुरको पक्राउ पुर्जी, किन पक्राउ पुर्जी बिना मान्छे पक्राउ गर्न मिल्दैन, त्यो भएर हो।
तपाईँ आइरहन पर्दैन के भाइ,
त्यो त मैले बुझेँ कि सर, तर हामीलाई पनि सूचना त दिनु पऱ्यो नि भन्ने कुरो हो कि।
तपाईँ
सूचना अधिकारी मैले यो वेबसाइटमा हेरेको होइन, सूचना अधिकारी फोन गर्दा फोन पनि लाग्दैन क्या सर। सूचना अधिकारी फोन गर्दा फोन पनि लाग्दैन कि, हाम्रो यो के भइरहेछ भनेर फोन गर्दा फोन पनि लाग्दैन क्या सर।
तपाईँको सरकै फोन, हजुरकै आफ्नै नम्बर दिएर पठाउनु त सर, सरको आफ्नै फोन लिएर जानुहोस्।
सर त्यस्तै भएको छ, अहिले आउनुपर्छ भन्ने 1.5 महिना भयो अहिले म
तपाईँसँग कुरा भयो, अरू केही छ अब? के यहाँ त पहिले यति धेरै गुनासा सुन्नुभयो, यति धेरै मेन पावरबाट पीडित मान्छे, व्यक्तिबाट पीडित मान्छे, आज तपाईँ एकाएक हामीले चाहिँ तपाईँले सूचना दिएर भन्दा पनि बाहिरबाट चाहिँ आज श्रम मन्त्रीज्यू यहाँ जाँदै हुनुहुन्छ भनेर जानकारी पाएर आएको, खास गरी तपाईँको यही उद्देश्यले आउनु भएको थियो कि अथवा के थियो मन्त्रीज्यू यहाँको कार्य सेड्युल आज?
होइन, मेरो उद्देश्य चाहिँ हजुरहरूले यहाँ आइसकेपछि थाहा पाउनु भयो जस्तो लाग्छ होइन। मेरो उद्देश्य त्यही हो, तपाईँहरूले जे बुझ्नुभयो जे देख्नुभयो आज लाइभमा, उद्देश्य त्यही हो। त्यस कारणले हामीले के गर्यो भने यो ठगीलाई, व्यक्तिगत ठगीलाई के गर्यो भने निरुत्साहित गर्दै यसलाई अन्त्य गर्न सकिन्छ, के गर्यो भने व्यावसायिक यो चाहिँ संस्थागत ठगी छ यसको अन्त्य गर्न सकिन्छ। हाम्रो प्रयास यही हो, त्यही प्रयासको लागि देखियो, तपाईँहरूले पनि देख्नु भएको छ होइन।
यहाँ त भयावह अवस्था रहेछ, तपाईँलाई पनि दुःख लागेको देख्यो।
त्यस कारणले अब हामी प्रक्रियागत रूपमा यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, म बिहानदेखि केही डकुमेन्ट अध्ययन गरिराखेको छु होइन, यसलाई अलिकति हेर्छु
तपाईँले गर्न खोजेको जस्तो पक्कै देखिन्छ, तर नेपालको माहौल छैन, धेरै कुराहरू परिवर्तन भइसकेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
होइन। यस्तो हुन्छ होइन, त्यसलाई यो सिस्टम हो, हेर्नुहोस् होइन, यो प्रक्रिया हो। तपाईँ संस्थाहरू भनेको सरकार भनेको अविच्छिन्न एउटा संस्था हो होइन। त्यस कारणले यसलाई मैले गरेँ नि अर्को मान्छेले आएर गरे नि, तपाईँको हामीले यो अवस्था देख्दा देख्दै नगर्नु भने त एउटा नागरिक हो भनेर बाँच्न पनि लाज हुन्छ आफैलाई। त्यस कारणले यो अवस्थाको अन्त्य त गर्नै पर्छ होइन।
सुरु त गर्नुभयो नि त तपाईँले आएर यहाँ।
यो धेरै भएको छ, धेरै गरिएको छ, कति मिडियालाई हामीले जानकारी गराएको छौँ, कति गराएको छैनौँ। आज कालीमाटीको चौकीमा जानु भने सबै वैदेशिक रोजगार विभागले समातेका मान्छेको त्यहाँ चाहिँ थुप्रो छ होइन। त्यस कारणले हाम्रो प्रयास जारी छ। सबै कुरा मिडियालाई हामीले नभन्दैमा केही नै काम नगरे भन्ने हुँदैन होइन। त्यस कारणले अब मिडियाका साथीहरूलाई पनि कति दुःख दिने भन्ने कुरा हुनुहुन्छ होइन। हामीले आफ्नो काम गर्ने हो। त्यस कारणले अब मैले चाहिँ कर्मचारीहरूसँग मेन गरी सिस्टममा मैले बिहानदेखि चाहिँ सिस्टममा केही काम गरौँ भनेर भनिरहेको छु, गरी पनि रहेको छु। आज दुई चारवटा हामी विज्ञप्ति पनि निकाल्दैछौँ यहीँबाट।
केही फरक भएको छ मन्त्रीज्यू? तपाईँ आइसकेपछि तपाईँले अझै बुझ्नु भएको छ यो क्षेत्र यहाँ देखेका
होइन, मलाई होइन व्यक्तिगत रूपमा म सेटिस्फाई नहुनु आफ्नो ठाउँमा छ होइन, काम धेरै भएका छन्। तपाईँले यहीँसँगै भएको हाम्रो चाहिँ वैदेशिक रोजगार कार्यालयको हेर्नुहोस् तपाईँले होइन, विभागको हेर्नुहोस् होइन, अरू ठाउँको बोर्डको हेर्नुहोस्, मन्त्रालयको हेर्नुहोस् होइन, काम भइराखेको छ। तर अब यो के छ भने यति जर्जर अवस्था छ, यति ठुलो यो ठगीको चाहिँ यो धन्दा चाहिँ, यो गिरोहहरूको यो धन्दा चाहिँ यति ठुलो छ।
गिरो
तपाईँहरूले सुन्नुभयो नि, कसैले मामा भनेर ठगेको छ, कसैले मिदाई भनेर ठगेको छ, कसैले बहिनी भनेर ठगेको छ, कसैले ज्वाइँ भनेर ठगेको छ।
एकदम।
यो ठगीको चाहिँ अनेक चाहिँ प्रकृतिहरू देखियो नि त, नयाँ नयाँ चाहिँ उपायहरू देखियो नि। अब यसको अन्त्य गर्नको लागि चाहिँ मिडियाका साथीहरू त्यत्तिकै लाग्दिनु पर्यो। जो ठगिनु भएको छ उहाँहरूले पनि अरू नठगिनुको लागि उहाँहरूले पनि पहल गरिदिनु पर्यो। मन्त्रालय र तपाईँको विभागहरू चाहिँ हामी जिम्मेवार भइदिनु पर्यो। त्यस कारणले यो प्रयास सबैजना मिलेर गरौँ, अन्त्य त एक दिन हुन्छ। किनभने यो अपराधको त एउटा लिमिटेसन हो, त्योभन्दा माथि जान सक्दैन। यो हामीलाई विश्वास छ, गर्न सकिन्छ, तपाईँ हाम्रै पुस्तामा सकिन्छ।
हस् धन्यवाद, हस् thank you, धन्यवाद।
ढुक्क हौँ।
ए हजुर, ए म यहाँ उसबाट आएको, मेन पावरबाटै हो।
हजुर के हो हजुरको? मेनपावरबाट
यो के अरे लाइसेन्स नवीकरण
नवीकरण कुन हो कम्पनी हजुरको?
Pyramid international.
Pyramid. हजुरकोबाट देखिन्छ पिरामिड? पिरामिडकोमा उजुरी परेकै छैन। यहाँबाट देखिँदैन, यहाँबाट देखिँदैन, यहाँबाट देखिन्छ कि देखिँदैन? उजुरी पऱ्यो भने हजुरलाई थाहा हुन्छ हुन्न? यहाँबाट हेर्दा के चाहिँ हेर्नु त,
सिस्टम हाले त
परेकै छैन उजुरी।
उजुरी छैन होला सर, एउटा थियो उताबाट वहीँबाट विदेशबाट निकालिदिनु भनेर, के अरे भनेर उहाँबाट ए के अरे नेपाल आउनु पाऊँ भनेर अहिले फेरि नेपाल आएको पनि छैन। त्यत्तिकै त्यो पेन्डिङमै बसिरह्यो। एउटा मात्रै छ छनलाई चाहिँ होइन, एउटै छ। अब त्यो बेला अब पहिला चाहिँ नेपाल आउनु पाउनु पऱ्यो भनेर हाल्नुभयो, के अरे हाल्नु उहाँको आफन्तले आएर हाल्नुभयो।
हजुरको आफ्नै हो?
हजुर होइन, म प्रतिनिधि हो, म प्रतिनिधि हो,
हजुरको आफ्नै हो? हजुर ए प्रतिनिधि भने कर्मचारी हो?
कर्मचारी।
आइडी हेरौँ त। सरको के हो? कुन हो कम्पनी?
कोसी।
कोसी इन्टरनेसनल। आइडी छ हजुर? आफ्नै हो? आइडी छ? खै हेरौँ।
हजुर,
पिरामिड ए भइसक्यो। ए
हजुरले अर्को झ्यालमा कुरा गरिसक्नु भएको? अर्कोमा कुरा गरिसक्नु भएको? हाम्रो अरू झ्यालमा कुरा गरिसक्नु भएको? अहिले आज आउँदै हो,
दर्ता गरिसकेपछि यहीँ पेस गर्नुहुन्छ कि
यहीँ पेस गर्ने हो।
यो चाहिँ हो, यो त क्षतिपूर्ति भइसकेको छ होइन, यो त क्लियर भइसक्यो।
उहाँको एकचोटि हेर्नुपर्छ ल, रिनो अगाडि नबढाउनुहोस्। कोसीको पनि तपाईँ दिनु त फाइल। कोसीको हेर्नुहोस् त, उजुरी छ कि छैन? उहाँको अगाडि नबढाउनुहोस्। अनि एकचोटि अहिले हामी हेर्दैछौँ भित्र, त्यसपछि अनि के गर्ने गरौँ है। कोसीको पनि हेर्नुहोस्, कोसीको पनि उजुरी छ भनेदेखि अगाडि नबढाउनुहोस् है।
धेरैजना हुनुहुन्न, त्यही एकजना चक्र सर हुनुहुन्छ, एकजना कार्यालय सहयोगी, त्यो दुई तिनजना लाग्नु भएको छ, उहाँकै हो अहिले चाहिँ।
यहाँबाट हो। अरू के छ यता?
अरू यही दुइटै संस्था नै हो। 1600 मेन पावरको डकुमेन्टहरू हुन्छ यसमा, फाइलहरू भनेर। अहिले फेरि ठ्याक्कै नवीकरण गर्ने टाइम छ अहिले, यो असारदेखि असोजसम्म।
नमस्कार। भनेपछि यो तिनटै त्यसकै लागि हो। यसमा नवीकरण कुन अनि त्यो भने छुट्याएकै छैन।
त्यसरी त छुट्या छैन, अब अहिले त सबै नवीकरणकै टाइम छ अहिले।
अनि नवीकरण गर्ने बेलामा चाहिँ हामीले उजुरी परेको, कतिपटक उजुरी परेको छ, यसले कति गल्ती गरेको छ, यो हेर्छौँ हेर्दैनौँ।
उजुरी
उजुरी चाहिँ के अरे नवीकरण गर्ने बेलामा टाइम सक्यो भने फटाफट ठ्याक्क गरिदिइहाल्छौँ कि त्यो त्यही हेर्ने गरेँ।
त्यो चाहिँ यसो अब ठ्याक्कै ब्लकै भएको भन्दा बाहेक त उहाँहरूको त नवीकरण त हुन्छ होला यसमा चाहिँ। ठ्याक्कै अब मलाई चाहिँ अब यो विषय त प्रशासनका विषय भयो।
हजुर,
हजुर।
सुविधा लिन आयो होइन, यहाँ त न आइडी कार्ड लिएर आएको छ, न कम्पनीको मान्छे आफै आएको छ। अब वकिल पठाउने भने नि वकिलले चाहिँ त्यो कम्पनीले त्यो वकिललाई आफ्नो कानुनी सल्लाहकार भनेर नियुक्ति दिएको हुनुपर्छ, अदरवाइज आउनु पाइँदैन होइन। यो गरिदिनुहोस्। अर्को तपाईँलाई एउटा नयाँ समाचार तपाईँहरूले यसलाई नोट गर्नुहोला। यो बाहिर हामीले एउटा सामीको, हाम्रै अन्तर्गत सामीको एउटा सहयोग गरिरहेको रहेछ होइन। अनि यो संस्था कहिले हट्दिन्छ र बाहिर चाहिँ त्यो जाहेरी सायरी लेखेर 10-20 हजार रुपियाँ अब एउटा जाहेरी लेखे बापत चाहिँ ठगौँ भनेर बाहिर चाहिँ लाइनमा मान्छे पर्ख्या भन्ने आएर यसलाई उठाउनको लागि उनीहरूको पहल छ भन्ने आएको छ होइन। यसमा पनि यसो यस्तो रिपोर्टिङहरू गरिदिनु तपाईँहरूले होइन, किन हजुरहरूले चाहिँ आएर खोजिदिनु पऱ्यो क्या। यो समाचार भन्ने कुरा त हामीले खोज्नु परेछ नि त होइन। त्यो चाहिँ अलिकति गर्नु। यत्रो विधि मान्छे आइरहेछ किन हो होइन, जो पनि मान्छे छिर्ने ठाउँ होइन नि त यो त। मान्छे त बिना काममा त यहाँ त कोही मान्छे आउँदैन। एकचोटि चाहिँ यसलाई अलिकति वाच गरौँ न हामी सबैजनाले, किनभने अब यो मन्त्री आएको अथवा सचिव आएको अथवा योभन्दा पनि हजुरले त्यसो गरिदिने बित्तिकै 10% मात्रै ठगी घटाउन सक्यो भने पनि हामीले चाहिँ सुरुवात त गऱ्यौँ नि त। जुन अहिले हजुरको 1600वटा मेन पावर एउटै लिस्टमा छ नि हजुर, त्यसलाई चाहिँ अब चाहिँ 584वटालाई चाहिँ छुट्टै लिस्ट बनाउने र त्यहाँबाट हटाउने। धेरै अगाडि नै सकिहाल्यौँ होइन। अहिले दैनिक चाहिँ 1400-1500 हुन्थ्यो नि हजुरको, त्यो पनि घटेर 200-300मा आयो क्या। यो भने चाहिँ के हो भने बर्खा लाएर होइन, यो भने चाहिँ व्यवसायीहरूले आफैले ल्याएका डिमान्डलाई इन्डिभिजुअल बनाएर पठाएर सजिलो तरिकाबाट चाहिँ श्रम स्वीकृति लिने जुन एउटा खेल थियो त्यो खेलको अन्त्य हुँदै गएको हो क्या। अब चाहिँ रियल मान्छे, जो मान्छेले आफैले इन्डिभिजुअल भिसा ल्याए ऊ चाहिँ आउनै पर्ने भयो। तर मेन पावर व्यवसायीहरूले उहाँहरूले चाहिँ 20 जना मान्छेको पनि इन्डिभिजुअल भनेर जुन हाल्नुहुन्थ्यो, कन्सल्टेन्सीले हाल्नुहुन्थ्यो, त्यो चाहिँ अब बन्द हुँदै गयो। किनभने अब हामीले आइपी चेक गर्न थाल्यौँ कि तपाईँ कुन ठाउँबाट कतिवटा मान्छेको चाहिँ रजिस्टर भयो भने हामीले हेर्न थाल्यौँ होइन। त्यो भएपछि सबै अब थाहा हुन्छ नि त। आइडी छ तपाईँ आफ्नै हो?
आइडी छैन आफ्नो होइन, म कर्मचारी।
कर्मचारीको आइडी हेरौँ त। छ हुन्छ। एकचोटि हजुरले एकचोटि उजुरी नहेर्ने र उजुरी भएको जति सबै रोक्नु लगाइदिएर आउनु न, तिनटै झार्नु भनिदिनु है।
ए
उजुरी भएको जति फर्च्योट नभएको जति सबै रिनो रोक्दिनँ भनिदिनुहोस् है।
व्यक्तिको नाममा पठाएको छ, मुद्दा चाहिँ उ भइरहेको छ। म हजुरलाई फोन गर्ने थियो।
त्यही त के गर्नु पऱ्यो भन्नु त अहिले
अब त्यसमा चाहिँ अब अलिकति धेरै फलोअप भएन कि, अब त 5-6 चोटि आयो। अब तपाईँ री गाविस तपाईँले चिनेको थिएँ नि।
ठिक छ, मैले चिनिहालेँ नि
अब त्यहाँबाट चाहिँ नि आउँदै गर्दा चाहिँ यहाँ अलिकति
होइन। पहिला केले किन 5-7 दिनसम्म दुःख दियो, के भयो हजुरको?
अब एकचोटि आयो,
मान्छे व्यक्तिले ठगेको कि मेन पावरले ठगेको?
यो व्यक्ति नै हो, व्यक्तिको नाममा पठाएको छ वैदेशिक रोजगार भनेर। एउटै व्यक्तिको चाहिँ नि 8 लाख 9 लाख फसाइदिएको छ। त्यो मान्छे कतारमा छ, त्यो मान्छे कतारमा छ अरे अहिले।
त्यो पक्राउ पुर्जी जारी गर्नुपर्ने होला तपाईँको, होइन?
मैले सुन्नमा आएको चाहिँ पक्राउ पुर्जी चाहिँ अहिले
पक्राउ पुर्जीको केस होला त्यो हामीले चाहिँ आएको लागि उहाँ पठाएको भएर एक हप्तादेखि त्यो चाहिँ जारी भएको छैन महान्यायाधिवक्ताले।
त्यही महान्यायाधिवक्ता बुझ्नु हाम्रो अहिलेसम्म चाहिँ किन भयो र अहिले एकाएक राय माग्ने
हजुर, त्यसले चाहिँ यता हामीले पहिलो होइन त्यहाँनिर समस्या छ।
छ भनेको असोदमा हामीले असोदमा उ गरेको
अहिलेसम्म 64 सालदेखि त्यही प्रक्रियाबाट सबै प्रहरीले पक्र्यो। अहिले पनि त लिखित रूपमा होइन चाहिँ त मौखिक रूपमा चाहिँ हामीले गर्न सक्दैनौँ, अदालतको अनुमति लिएर मात्रै गर्नु भनेर उसले भनिसकेपछि अनि बल्ल राय पठाएको।
यो मान्छेको सबै नाम नम्बर कहाँ के छ
सबै तिन पुस्ती सबै उ लेखेको छ, दुई तिजोरीसम्म लिएर आएको दिइसकेको छ।
यहाँ निवेदन दिइसक्नु भएको। ओके, अनि कतिजना मान्छेको पैसा खाएर हिँड्ने?
अब उहाँ एकजनाको नामबाट पठाएको, उहाँको
तपाईँको चाहिँ कसको, तपाईँको कि कसको? ए हजुरको कति बुझाउनु भयो?
यो 8.5।
8.5 लाख। कहाँ जान भनेर,
अब
कहाँ पठाउँछु भनेर? क्रोसिया।
यो फेरि यहाँ पनि त्यसमा पनि कतिपय समस्या भएर तपाईँको चाहिँ ब्याङ्किङमा प्रयोगमा नपठाउने अनि पर्पोज नखुलाउने, त्यही पनि अब हामीले चाहिँ त्यो च्याटहरू पनि गरेको प्रयोग गरेको त्यसलाई पनि आधार मानेर चाहिँ मुद्दा दर्ता गर्ने भनेको छ कि च्याट गरे हुन्छ नि वाट्सएपमा नत्र गर भनेर पनि।
त्यहाँ चाहिँ खोलिएको छ दुईवटा भाउजू तिनवटा रहेछ, एउटा चाहिँ वैदेशिक रोजगार भनेर, अर्को चाहिँ म चाहिँ पहिलाको चाहिँ वडा अध्यक्ष हो कि त्यहाँको तपाईँसँग मेरो फोनमा पनि कुरा भएको छ, तपाईँ सायद अब पछि चिन्नुहुन्छ तपाईँ मलाई।
होइन अहिले चिनिसकेँ क्या दाइ मैले, मलाई चिन्नु र नचिन्नु भन्दा पनि तपाईँ समस्या चाहिँ कसरी छिटो समाधान कसरी हुन्छ भने सोधिरहेको हो कि।
त्यही त नि, त्यो अब
हजुरलाई नचिनेको होइन, हजुरलाई चिनेर समस्या समाधान भए त म
मैले बुझ्छु। अनि हजुरलाई नै यसो कोर्डिनेसन त गर्नु पऱ्यो नि, अलिकति ढिलो सुस्ती चाहिँ छ क्या।
होइन। त्यही भएर मैले अहिले हजुर यहाँ हुँदा हुँदै कसरी छिटो गर्न सकिन्छ भनेर सोध्दै गरेँ क्या मैले चाहिँ।
लगभग एक वर्ष भइसक्यो सर, पोहोर साल यतिखेरदेखि नै उजुरी गरेको।
म एकछिन यता ल्याएर आउँछु।
मेरो
ए सुन्नु त, तपाईँले त्यो निवेदन जुन दिनुभएको छ नि त्यसको एउटा फोटोकपी निकाल्नु न।
चाहिँ एक वर्ष भइहाल्यो यहाँ निवेदन दिएको, अनि म चाहिँ व्यक्तिबाटै ठगिया हो। अनि त्यो मान्छे दुबईमा छ, उसको बुढीको खातामा हाले पैसा चाहिँ वैदेशिक रोजगार भनेरै हालेछ हाल्नु चाहिँ। उसको भनाइ के थियो भने चाहिँ यस्ता मुद्दा त हामीले कति लड्यो लड्यो, त्यहाँ वैदेशिक रोजगारमा पनि हाम्रो मान्छे छ भन्न उसको भनेअनुसारै जस्तो भइरहेको छ कि सर। ल धाउँदा धाउँदा म एक वर्ष भइहाल्यो। अस्ति न अहिले
अनि अहिले तपाईँको प्रयास भनेको चाहिँ त्यो मान्छे समातियोस् भन्ने, त्योबाट आफ्नो पैसा कति पैसा बुझाउनु भयो?
हजुर 3.5 लाख रुपियाँ। अनि बानेश्वर त्यो उसमा पनि गयो, त्यहाँ पुलिसबाट। अनि त्यहाँ के अरे अब हामीले अफिस छैन सर।
उसको चाहिँ अफिस छैन
अनि त्यो के अरे उसको बुढी यही धापाखेल, पहिला पनि त्यो लोकेसन ट्र्याक गर्दाखेरि धापाखेलतिर देखाएको थियो।
अनि मान्छे नै अहिले नेपालमा छैन अरे।
अनि पहिला उसले भन्दाखेरि पनि धापाखेलमै छ भनिरहेको थियो। उसको बुढो चाहिँ दुबईमै छ, तर बुढीको खातामा हालेको पैसा चाहिँ केही छैन।
दुबईमा भएको केही कन्ट्याक्ट अनि बुढीको नम्बर तपाईँहरूसँग
बुढीको नम्बर सबै थियो सर। अनि पछि हामीले त्यो पुलिस यो केस गरे भन्ने थाहा पाइसकेपछि अनि उसको घर रौतहट रहेछ। अस्ति रौतहटमा पनि गएर बुझेको, उसको रौतहटमा पनि अरू लेनदेन रहेछ, घर सर चाहिँ रहेछ त्यहाँ। अनि त्यहाँ पनि अरूको लिनुपर्ने रहेछ, त्यहाँ नगएको धेरै भइसकेको रहेछ। छन चाहिँ यहीँ काठमाडौँभित्रै छ अरे, उसका छोराछोरी तिन पुस्ते सब छ। तर एक वर्ष भइहाल्यो यहाँ। अब घरि अब कहिले सरकारी वकिलका अब त्यहाँ पुलिसबाट रिपोर्ट आइसकेपछि त्यहाँ बानेश्वरको त्यो ऊ छ नि बानेश्वरको शाखा, त्यहाँबाट अनि भेटेन भनेर यहाँ रिपोर्ट दिनु पर्दो रहेछ। त्यहाँबाट आइसकेपछि अनि त्यो सरकारी वकिल कार्यालय जान्छ भन्छ। अब घरि कहिले के आएको म लगभग एक वर्षमा महिनामा ल कहिले 10 दिनपछि आइज हुन्छ, कहिले अब 20 दिनपछि आइज आएको, ल घरि केही रेस्पोन्सै छैन सर।
त्यस्तो के हुन्छ भने हजुरको उता कानुनको सर त हुनुहुन्न, मैले जानेको हो। त्यो चाहिँ पक्राउ पूर्जी जारी हुन्छ हजुर। पक्राउ पूर्जी जारी गरेपछि कि त्यो मान्छे पक्रिनु पर्यो कि चाहिँ यो पक्राउ नसकेको पक्राउ नपरेको भनेर प्रहरीले दिनु पर्यो। त्यसपछि मात्रै मुद्दा अगाडि बढ्छ क्या।
हजुर त्यो दिइसक्यो, दिए एक वर्ष भइसक्यो दिएर।
त्यो दिएपछि भयो भने अब मुद्दा अगाडि बढ्छ त्यो चाहिँ। अनि उही न्यायाधिकरणमा मुद्दा जान्छ।
यो यस्तो भयो, उसले भने अनुसारै भइरहेको छ सर। उसले भने यसको मुद्दा हामीले धेरै लडेका छौँ, त्यहाँ वैदेशिक रोजगारमा पनि हाम्रो मान्छे छ भन्छ उसले।
त्यो त तपाईँहरूलाई भन्यो होइन, वैदेशिक रोजगारभित्र त उनीहरूको मान्छे हुने कुरा भएन होइन, कर्मचारी हुने हो।
हजुर भएन होइन, तर हाम्रो मनमा आशंका त हुने भएन भने अनुसारै भइरहेछ।
तर अब हो, तर त्यही उहाँले भने जस्तो अब पक्राउ पुर्जी जारी गरेर मान्छे भेट्नलाई मान्छे खोज्ने क्रम हो, उहाँहरू कोसिस।
हजुर अब मैले यस्तो पनि गरेँ, अब मिडियामा उ गरे जस्तै उसको अब यहाँ मुद्दा हालिसकेपछि मिडियामा उसको फोटोबाट उसको बुढीको नाम के अरे सीतामाया राणा मगर हो, उसको छोराछोरीको नामै युनिक लामा र युनिसा लामा हो। यतै कहाँ धापाखेलतिरै पर्छन् गरे क्या पढ्न चाहिँ यतै।
जनार्दन, हाम्रो ऐनमा जस्तो यसरी ठगेर हिँडेको अनि विदेश पठाउने भनेर ठगेको भन्ने मान्छेहरूको चाहिँ फोटोसहित हामीले सार्वजनिक गर्न पाइन्छ पाइँदैन?
ए सर बाहिर आउनु न, यहाँ हजुरको खाँचो होला। यहाँ मुद्दाको कुरा गरेको थिएँ कि।
ऐनले कानुनले के भन्छ त? भन्दै जस्तो कोही मान्छेले व्यक्तिले यसरी ठगेर हिँडेको मान्छेहरूको खोज्नको लागि पक्राउ पुर्जी चाहिँ एउटा भयो, त्यसो सँगसँगै उनीहरूको फोटोहरू हामीले सार्वजनिक गरेर अनि यो मान्छे फरार छ अनि यो मान्छे त्यो हामीलाई चाहिँ त्यो अधिकार हुन्छ
हजुर हजुर, त्यति हुन्न होला हजुर। तपाईँको जस्तो चाहिँ त्यो इन्टरपोल जस्तो चाहिँ टाउको पोलले तोकेका त्यस्ताको चाहिँ गर्छन् हजुर होइन। अब यस्तो अलि हुन्न होला त्यस्तो व्यक्तिगत गोपनीयता।
ठिक छ। यसमा हेरौँ, अब यस्तै केस चाहिँ एकदमै धेरै जस्तो देखिन्छ होइन। यो
सर एउटा मेरो यो
मेन पावरले व्यक्तिले
बरु उहाँहरूले ट्रेस गर्ने, सम्बन्धित प्रहरी कार्यालयमा भन्ने।
यो व्यक्ति सर कस्तो भनेदेखि यो रामजी गिरी भन्ने चाहिँ यसको चाहिँ व्यवसाय नै हामी वैदेशिक रोजगार लाने, अनि जो यो एकल महिला हुन्छ उसको श्रीमान अपाङ्ग, जस्तै उसको
के हेऱ्यो भाइ, के भएको भाइ? सरलाई बोलाएर मैले उहाँ
बुढोसँग ऊ छुटकारा भएर एकल बसेको छ, म बिहे गर्छु भनेर झुटो आश्वासन देखाएर यो मान्छे पैसा लुट्ने काम हो।
त्यहाँ आएर भन्ने
यो रामजी गिरी यो पोखरा काँसीको रहेछ। यसले हामी 7जनालाई दुबई लाने भनेर मेरो मिसेसलाई स्वयं मेरो आउँदो गत वर्ष यो तिहारमा गोडामा निहुरेर भाइटिका मानेर मसँग अब मलाई एजेन्ट बनाएर भनौँ मेरो थ्रोबाट 7जनालाई भेला गरेर 75,000को दरले लगभग समथिङ 5 लाख रुपियाँ लुट्यो। अहिले म गाउँबाट आएर काठमाडौँ बसेको छु। किन बसेको छु भनेदेखि गाउँमा मलाई गाउँका भाइहरूले बसी खान दिएन। एकजना यो काठमाडौँ छ, यसले भन्छ कि अब लान्छु लान्छु भन्दा 1 महिना 2 महिना गरेर मेरो साउदीबाट म आएँ, कम्पनी राम्रो थिएन, 6 महिनासम्म ओभर टाइम दिएन।
यो मान्छे कहाँ छ भन्ने थाहा छैन।
त्यो भएपछि 6 महिना भएपछि ओभर टाइम दिने, 1 महिना दिने। किनभने हामी वैदेशिक रोजगारमा जाने त किनभने घरमा बच्चा पढाउनलाई खाना लाउनलाई नपुगेर हामी जाने हो। 6-6 महिनासम्म नदिएपछि त हामीलाई गाह्रो धान्न, घर धान्न गाह्रो भएपछि आयो। त्यो म फर्केर आएँ, म छुट्टीमा आएको थिएँ। यसले अब मेरो बहिनीलाई मिसेसलाई बहिनी बनाएर गोडामा ढोगेर ज्वाइँ बनाएर मलाई एजेन्ट बनाएर गाउँका भाइ एकजना आएछ अहिले को रुममा आएर। म गाउँ बस्ने अवस्था गाह्रो भएर आएपछि अहिले फेसबुक मार्फत।
यहाँ उजुरी त गरेर खोजी त भइरहेको नि होइन यहाँबाट।
अब उजुरी 3 पुस्ते गर्न आएको। अब यहाँनिर पनि अलिकति के समस्या देख्यो भने सानो समस्याले गर्दाखेरि यो भएन त्यो भएन भनेर यहाँनिर दुःख दिने काम हुँदो रहेछ। जब एउटा टिकट टाँस्ने कार्य नहुँदाखेरि यहाँनिर म 3 चोटिसम्म धाउनु पर्यो। एउटा टिकट टाँसेर यो टाँसेर आइज भनेर उहाँहरूले भनिदिँदाखेरि राम्रो हुन्थ्यो।
हुन्छ, म त्यसकै लागि आएको छु।
त्यसैले गर्दाखेरि 3 दिनसम्म हजुर।
म एकचोटि अब पहिला त हामीले यो मान्छेले व्यक्तिले ठगेको मुद्दाहरू र अनि संस्थाले मेन पावरले ठगेको मुद्दाहरूको विषयमा अहिले हामी छलफल गरिरहेका छौँ, त्यो हेर्छौँ हामी सबै।
त्यो भएपछि अब यो यसले ठगेको एउटा दिदी हुनुहुन्छ श्री लक्ष्मी बस्नेत भन्ने, उहाँको भेना एसपी हुनुहुन्छ। हेर्नु, एसपीको सालीलाई बिहे गर्छु भनेर 35 लाख 3.5 तोला सुन लुटेर तपाईँको मङ्सिरको 10 गते यही मान्छेले अहिले नै अहिले भनेपछि यसले चाहिँ पहिले झुटो नाम देखाएर उसले भन अनुप बस्नेत भनेर नाम गरेपछि लास्टमा गएपछि रामजी गिरी रहेछ, गिरीसँग उसले बिहे नगर्ने भयो।
त्यही त यही मान्छेले अनि एसपी साहबले त खोजिरहनु भयो होला।
उसको भेना र दाइले पहिले बुझेर मात्रै गर्ने भनेर मङ्सिरको 10 गते बिहे गर्ने भनेपछि अगाडि नै मैले घर तयार गर्नुपर्छ।
हस्, म अहिले सबैतिर हेरिरहेको छु, सबैलाई भेटिरहेको छु, मैले बुझेँ तपाईँको समस्या होइन।
हजुर,
अब यहाँ त्यही भएर कर्मचारीहरूसँग बसेर हामी कसरी यसलाई सजिलोसँग चाहिँ समाधान गर्ने उपायहरू के के छ भनेरै खोज्न आएको हो।
अब हामीलाई अलिकति गाह्रो छ, हामी पूर्व मोरङको मान्छे अब काठमाडौँ आएर
एकछिन
गाह्रो त गाह्रो नै, मैले 4
बस्नलाई होइन,
होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा भने तपाईँहरूले उजुरी पहिला दिनु पर्यो।
दिन 5 दिन भइसक्यो आज, अनि
उजुरी दिएपछि हाम्रो काम फटाफट होस् होइन, किनभने अब अलिकति
हुन्छ,
उजुरी दिएको आज 5 दिन भइसक्यो, कामै भएको छैन मेरो। अनि आज पनि अझै 2-3 दिन लाग्छ भन्नुभएको, अनि
केले लाग्छ अरे, कारण दिनुभयो होला नि, किन 2-3 दिन लाग्छ भने।
खै माथि पठाएको छ भन्नुभएको के अरे, अब के माथि कहिले माथिबाट कहिले आउने हो, आज 3 दिन
हुन्छ, हामी
अनि हो यस्तो
भइसक्यो।
अहिले मसँगै कुन झ्यालमा हो सँगै जाउँला ल।
कारणले ढिलो
अनि किन हो तपाईँहरूले बुझेर तपाईँहरूलाई बुझाइदिनु पऱ्यो क्या हाम्रो कर्मचारीले।
यस्ताहरूलाई चाहिँ यस्तो यस्तो फटालाई चाहिँ म बिहे गर्छु, झुटो आश्वासन देखाएर विदेश लान्छु भन्ने यस्ताहरूलाई चाहिँ भनेको
हुन्छ, होइन हुन्छ हजुर, यसलाई अब कानुनले गर्ने कारबाही भइहाल्छ। तर तपाईँ हामीले चाहिँ के चाहिँ भन्नु पऱ्यो सबैलाई भने यसरी बजारमा मान्छेले ठगिरहेका छन्। अब चाहिँ यो कमसेकम मेन पावर व्यवसायीलाई गएर अफिसमा गएर दियो भने त ठगिन्न नि, अलिक कम ठगिन्छ नि भनेर सूचना नि दिउँ क्या हामी सबैजना मिलेर।
त्यो गर्दा पनि राम्रो हो। तर यस्तो तपाईँको अब यो मान्छेले तपाईँ काठमाडौँ छ गएर उजुरी दिएन केही पनि हुनेवाला छैन।
किन व्यक्तिलाई हामीले पैसा दिइरह्यौँ क्या,
म 2 वर्ष त जेल बसेँ भने यस्तोलाई 2
ल
त्यो त डाइरेक्ट सिधै
वर्ष
भन्नु न त, त्यस्तो कहाँ छ हामीलाई देखाउनु पऱ्यो तपाईँहरूलाई थाहा भने त।
भन्नुहुन्छ, त्यो त पहिल्यै भनेको हुन्छ। त्यो त तपाईँले उजुरी गरेर पैसा पाउनुहुन्छ भने कसरी गर्नुहुन्छ गर्नुहोस् भन्नुहुन्छ, उहाँहरूले सिधै भन्नुहुन्छ, हामीलाई फोनमा त्यही भन्नुहुन्छ।
देखाउनु भए तपाईँ भेट्न पाए त यसको चोक्टा हामीले लुच्न हामीले जानेको थियो। अब भेटिँदैन, नभेटेपछि हामी निकाय सम्बन्धित निकायमा आउँदाखेरि सम्बन्धित निकायमा पनि फटाफट काम भएन क्या।
हस्, उजुरी गरौँ, म पनि हुन्छ, म त्यसैको लागि फटाफट काम गर्नु पर्यो भन्न आएको हो।
हजुर,
त्यही म बसिरहेको छु, म काम गरिरहेको देखिरहनु भएको छ।
अब एउटा टिकटको कारणले गर्दा 3 दिनसम्म मैले धाउनु पर्दाखेरि अब
कहाँबाट कुन झ्यालले त्यो भन्यो तपाईँलाई, कुन कर्मचारीले भन्यो? मलाई देखाउनु न कर्मचारी, कुन कर्मचारीले भन्यो?
कर्मचारीले चाहिँ अलिक काम भयो। अब 3 नम्बर झ्यालमा जाँदाखेरि एउटा टिकटले गर्दाखेरि 3 दिन धाउनु पर्यो।
ल म सिकाउँछु आज तपाईँले अहिले भनेको कुरालाई।
हजुरहरूले चाहिँ अब किनभने हामीलाई हामी अन्जान
हो होइन, एउटा टिकट टाँसेर आऊ भनेर त्यही दिन भन्दा भए हुन्थ्यो,
व्यक्तिलाई किनभने हामी चाहिँ उहाँबाट आउँदाखेरि यो त्यो डकुमेन्ट पुगेन, यो ठाउँमा यस्तो चाहिँ गर्न पर्यो भनेर सिकाउनु पर्यो।
सिकाउनु पर्यो। हस्, म सिकाउँछु, आज म गर्छु, त्यसैको लागि म बिहानदेखि आइरहेको छु, म गर्छु।
हजुर
तपाईँ हामी सबैजना मिलेरै सुधार्ने हो होइन।
हजुर
किन ठगहरू त अब ठगेरै खान पल्केकाहरूलाई तल लगाउनलाई त तपाईँ हामी सबैजना मिल्नु पऱ्यो नि त।
हजुर पर्यो
म कुरा गर्छु कर्मचारीसँग, तपाईँहरूलाई समय लाग्छ भने किन समय लाग्छ भनेर बुझाउन भनेर भन्छु म।
हजुर।
अनि तपाईँको नजानेर बिग्रेको छ भने यसरी गरेर आउनुहोस् भनेर भन्नुहोस् भनेर सिकाउँछु। म त्यसैको लागि आएको छु है।
समय आएको सर, मेरो 2 महिनादेखि काम रोकिरहेको छ सर, अब काम हुन सकिरहेको छैन।
के केले रोक्यो भन्नुभयो?
अब उहाँहरूलाई थाहा छ सर।
के हो
अब
होइन, उहाँको चाहिँ के रहेछ भने बाहिर काम गर्न जानुभयो अनि बाहिर काम गर्न गइसकेपछि कति काम गर्नुभयो अरे?
समस्या चाहिँ के हो?
काम 3 हप्ता पनि
3 हप्ता जति गर्नुभयो। अनिखेर उहाँको चाहिँ अब केही के समस्या भएन, त्यो कम्पनीले उहाँलाई निकालिदियो।
2 महिनाको बसाइ भयो।
कम्पनीले निकालिदिएपछि यहाँ आउनुभयो। यहाँ आइसकेपछि मेन पावरले कति कति दियो अरे तपाईँलाई?
मलाई 70,000,
70,000 उहाँलाई दियो। अनि उहाँले चाहिँ तिर्नु भएको कति भन्नुहुन्छ तपाईँले?
मैले 2,75,000।
2,75,000 चाहिँ तिर्या भन्नुहुन्छ। अब उहाँलाई अब अस्ति 70,000 दिएर उहाँले 70,000 चाहिँ बुझ्नु भएछ। अब उहाँको केस हेर्ने चाहिँ के हो भने श्रम स्वीकृति गरेर बाहिर गएको भएर उहाँको चाहिँ यो राहत उद्धार शाखाले हेर्ने हो।
राजेश राज
राहत उद्धार शाखा, हजुर, राहत उद्धार शाखा नि 3 नम्बर शाखाले। अनि अब उहाँहरूबिच के सम्झौता भयो?
सम्झौता केही भएको छैन, निर्णय हुन सकिरहेकै छैन।
कुन मेन पावरको नाम के हो?
त्यतिकै मेनपावर अलाइट इन्टरनेसनल मेनपावर हो।
अलाइट इन्टरनेसनल।
मैले के भन्नु लाग्छ, या त पैसा फिर्ता दिनुहोस् या त
फेरि कुनै ठाउँ पठाउनुहोस् भनिरहेको थियो। अनि दुइटै चाहिँ अब काम हुन नसकेको कारणले चाहिँ म 2 महिना भयो सर।
त्यो अलाइटलाई भर्खरै एकजनालाई कल गर्नु लगाएर बोलाउनु, त्यसै यहीँ बसेर कुरा गरौँ न, बोलाइ नै हाल्नु, अलाइटलाई बोलाइहाल्नुहोस् है। तपाईँहरूको के अरूको के?
मेरो त यो भिसा पठायो वहाँबाट, अनि मलाई पैसा हालिदिए भन्यो, अनि मैले यो खाता नम्बरमा पैसा हालिदियो। अहिले त उसँग मेरो फोन पनि उठाउँदैन।
व्यक्ति हो कि कम्पनी हो के हो?
व्यक्ति हो, नेपाली हो,
व्यक्ति हो, नेपाली नै हो। अनि फोन नम्बरहरू सबै छ।
फोन नम्बर सबै छ, गरे छैन।
उजुरी गर्नुभयो यहाँ, उजुरीको लागि तयारी गर्नु न ल, उजुरी गर्नुहोस्।
यहाँ कहाँनिर हो लेख्ने?
ऊ त्यहाँ उहाँहरू बस्नु भयो, यहाँ उतापट्टि उतापट्टि।
सर मैले पनि उजुरीको तयारी गरिरहेको छु, के भन्नु उजुरी गराउँ।
उजुरी गर्नु पऱ्यो नि त, उजुरी नगरे त मेन पावरलाई बोलाउनै पाउँदैन। उजुरी चाहिँ हालिहाल्नुहोस् त, भर्खरै हाल्नु।
खै तपाईँको त्यो ऊ मेन पावरको नम्बर भन्नु त।
ल मेन पावरको नाम नम्बर दिइहाल्नुहोस्। तपाईँ के?
होइन, तपाईँ त एग्रिमेन्ट गरेको होइन यहाँ?
ल ल भर्खर सबैजनाले उहाँलाई टिपाउनु त, सबैजनाले। केशव केशव
एग्रिमेन्ट गरिदिनु भएको एग्रिमेन्ट गरिदिनु भएको छैन।
एकचोटि सहजीकरण गरेर सबैजनाको मेन पावर हो भने कुन कुन मेन पावर हो अहिले नै बोलाउँ सबैलाई, अहिले नै एकचोटि भटाभट फोन हान्ने सबलाई बोलाउने, यहाँ आऊ भन्ने, आएन भने के गर्ने म भन्छु।
होइन, 75,000को कुरो के हो त? गायत्री म्याडम कहाँ हो?
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो माना पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।